पिरले म मर्ने भएँ छोरी। म कहाँ छ त्यो, के गर्दैछ, के खायो, कतै गलत बाटो पो अपनायो कि? साह्रै पिर गरायो यो छोरोले पनि। पढेर ठुलो मान्छे बन्छ भनेको, सुख देला जीवनमा भने, उल्टै म बुढी मान्छेलाई दुःख दियो। तनावै तनावमा मेरो जिन्दगी जाने भयो। हे भगवान, मलाई मात्र किन यस्तो दुःख दिन्छौ? मलाई मात्र किन यस्तो विडम्बना आउँछ? मैले दुःख सुख ज्याला गरेर त्यसलाई हुर्काएँ, बढाएँ, पढाएँ, ठुलो मान्छे बनाउँछु भनेर। तर भगवान, मैले यो गरेको आज यही दिन देख्नलाई हो। कति सजाय दिन्छौ भगवान मलाई, कति सजाय दिन्छौ। मलाई सन्तानबाट पनि सुख नहुने पर्यो। छोरी जन्मेपछि बुढोले पनि छोडेर हिँड्नुभयो। आज यही छोराछोरी भनेर दिनरात अरूको ज्याला गरेर यिनीहरूलाई हुर्काए, बढाए, खुवाए, आफ्नो पेट कसेँ। चार गाँस राम्रो नखाइकन भोकै भोकै हिँडे यिनै छोराछोरी भने। आज मलाई यही छोराले रुवाउने रहेछ धरधरी। हे भगवान, यसको बुद्धि कहिल्यै राम्रो आउने नरहेछ, रक्षा गरिदेऊ है। मेरो छोरो जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि त्यसले गलत सोच, गलत विचार कहिल्यै नगरोस्। हे भगवान, कतै साथी सङ्गीमा लागेर गलत पो गर्छ कि? मैले त्यो संस्कार त दिएकी थिइनँ नि, दुःखै गरेर भए पनि राम्रै संस्कार दिथेँ। आज यसले के गर्न लागिरहेछ? ए आमा, म यहाँ।